नछोप लाजले त्यसै मुहार चाँदनी सरी, नदेख दुष्ट नेत्र हो जुहार चाँदनी सरी, नदेख दुष्ट नेत्र हो जुहार चाँदनी सरी। र कस्तुरी जसै नखोज है सुबासती, छ रोशनी तिमीसँग अपार चाँदनी सरी, छ रोशनी तिमीसँग अपार चाँदनी सरी। नसक्छ खोस्न नैनता उडेर जान्छ यो कतै, र लाग्छ खुल्ल छेउ जसै निधार चाँदनी सरी, र लाग्छ खुल्ल छेउ जसै निधार चाँदनी सरी। छ झ्याल खानमा अझै छु अन्धकार भित्र म, दिएर प्रेमले प्रकाश सार चाँदनी सरी। छ डुब्नु छ घामले, छ डुब्नु नै छ घामले, र जिन्दगी त्यसै त्यसै गरेर जान्छ खै कता हतार चाँदनी सरी, गरेर जान्छ खै कता हतार चाँदनी सरी। नदेख दुष्ट नेत्र हो जुहार चाँदनी सरी, नछोप लाजले त्यसै मुहार चाँदनी सरी। नमस्कार, ज्वजलपा। आदरणीय अभिभावकज्यूहरू, मेरा प्यारा प्यारा विद्यार्थी भाइबहिनीहरू, कीर्तिपुर नगरपालिकाद्वारा सञ्चालित नेवा एफएम 106.6 मेगाहर्जबाट प्रसारण हुने रेडियो शिक्षा कार्यक्रममा कीर्तिपुर नगरपालिका वडा नम्बर 4 स्थित सशस्त्र प्रहरी बल कल्याणकारी सेवाबाट सञ्चालित नेपाल एपीएफ स्कुलबाट म नेपाली विषय शिक्षक म केदार प्रसाद भण्डारी यहाँहरू सबैमा हार्दिक नमन गर्न चाहन्छु। मेरो आवाजलाई यहाँको रेडियो सेटसम्म पुर्याउन सहयोग गर्नुहुने नेवा एफएमका प्राविधिक मित्र युनिक शाक्य भाइलाई हार्दिक धन्यवाद दिन चाहन्छु। मलाई आशा छ भाइ बहिनीहरू रेडियो सेट अगाडि कापी, कलम, किताब जस्ता पाठ्य सामग्रीसहित उपस्थित भइसक्नु भएको छ। मैले भनेका पाठसँग सम्बन्धित महत्त्वपूर्ण कुराहरूलाई आफ्नै सरल भाषामा टिपोट पनि गर्दै जानुहोला है। म आदरणीय अभिभावकज्यूहरूलाई आफ्ना अन्य व्यस्ततालाई केही समय थाती राखेर आफ्ना नानी बाबुहरूको सिकाइ, शिक्षण सिकाइ सहजीकरणमा सहयोग गरिदिनु हुन नम्र निवेदन गर्दछु। भाइ बहिनीहरू, हामी सबैलाई थाहा छ, हामी कोरोना कोभिड-19 को प्रभावले अहिले घरमै बसेर अनलाइन शिक्षा लिइरहेका छौँ। हामी यही अनलाइन शिक्षालाई अगाडि बढाइरहेका छौँ। यही अनलाइन शिक्षामा हामी परीक्षा पनि हामीले धेरैवटा परीक्षा पनि दिइसकेका छौँ, दिएका छैनौँ भने त्यसको तयारी पनि यहीबाट गरिरहेका छौँ। त्यस कारणले सिकाइ क्रियाकलापलाई बन्दकै अवस्था भए पनि, शैक्षिक संस्था चाहिँ प्रत्यक्ष रूपमा नखुले पनि हामी सिकाइलाई चाहिँ प्रभावकारी ढङ्गबाट अगाडि बढाउनुपर्छ भन्ने उद्देश्यले अगाडि बढ्नुपर्छ। यसमै हामी बढिरहेका छौँ। सहज अवस्था नआउँदासम्म हामी सुरक्षित भएर बसौँ। अब हिन्डुल गर्दा पनि अलिकति मास्कको प्रयोग गर्ने, सेनिटाइजरको प्रयोग गर्ने, अलिकति हामीले खुलम खुला ढङ्गबाट केही पनि पो हुन्न त, यो पो के हो र, यो कोभिड के हो र भन्ने खालको कुरालाई हेपा प्रवृत्तिबाट अगाडि नबढिकन, नगइकन अलिकति सुरक्षित भएर अगाडि रहौँ भाइ बहिनीहरू। अब हामी यस रेडियो शिक्षा कार्यक्रम मार्फत आजको विषयवस्तुतिर प्रवेश गर्छौँ। आत्मबल बढाउँ, उच्च बनाउँ, स्वच्छ बनाउँ, सफा बनाउँ। हाम्रो रेडियो टेलिभिजनद्वारा प्रसारण गरिएका कार्यक्रमहरू सुन्ने हेर्ने गरौँ। यसले गर्दाखेरि तपाईँलाई धेरै कुरामा हामीलाई ज्ञान हुन्छ। त्यसो हुँदा भोलि हामी परीक्षामा पनि सहभागी हुन सक्छौँ। हामीले यही अनलाइन कक्षा मार्फतै अर्को कक्षामा प्रवेश गराउनु पर्ने अवस्था सिर्जना हुँदै आएको छ भाइ बहिनीहरू। त्यस कारणले अलिकति पढाइप्रति विशेष ध्यान दिनको निम्ति मैले धेरै धेरै अनुरोध गर्छु मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई। अब आज म विषयवस्तुतिर प्रवेश गर्न चाहन्छु भाइ बहिनीहरू। आज मैले पढाउने विषयवस्तु छ समास द्वारा शब्द निर्माण, समास र यसका प्रकार र समासद्वारा शब्द कसरी निर्माण गर्न सकिन्छ भन्ने कुराको बारेमा आज मैले भाइ बहिनीहरूलाई जानकारी गराउन गइरहेको छु। ध्यान दिएर सुन्नुहोला, नजानेका कुराहरू टिपोट गर्नुहोला भन्ने अनुरोध गर्न चाहेँ। भाइ बहिनीहरू, वास्तवमा समास भनेको के हो? मैले यहाँबाट सुरु गर्छु। समास भनेको के हो भन्ने कुराबाट म तपाईँहरूलाई सुरु गर्न चाहन्छु। दुई वा दुईभन्दा बढी शब्दहरूको मेल भई एउटै शब्द बन्ने प्रक्रियालाई समास भनिन्छ। दुई वा दुईभन्दा बढी शब्दहरूको मेल भई एउटै शब्द बन्ने प्रक्रियालाई समास भनिन्छ। समास भएर बनेका शब्दलाई समस्त शब्द पनि भन्ने गरिएको छ। समास भएर बनेका शब्दहरूलाई समस्त शब्द भनिन्छ र समस्त शब्द भएका शब्दहरूलाई बिगार्ने काम, समस्त शब्द कुन कुन शब्द मिलेर बनेका हुन् भनी देखाइने निर्माण प्रक्रियालाई विग्रह भनिन्छ। जसलाई समास भनेको समस्त शब्द समास बनाउने काम, दुई वा दुईभन्दा बढी शब्दहरूलाई जोडेर बनाउने कामलाई समास र त्यसलाई बिगार्ने कामलाई विग्रह, जसलाई चाहिँ समास भएका शब्दलाई चाहिँ छुट्याउने कामलाई विग्रह भनिन्छ भाइ बहिनीहरू। त्यस कारणले समास भनेको दुई वा दुईभन्दा बढी शब्दहरूको मेल भई एउटै शब्द बन्ने प्रक्रिया नै समास हो। यसरी बुझ्नु होला है भाइ बहिनीहरू। समास जस्तै विग्रह छ, घरको बाहिर घर बाहिर, समस्त शब्द यसरी भनौँ है। घरलाई भणुवा घर भणुवा, विग्रहमा सात ऋषिको समूह सप्त ऋषि, समस्त शब्द भनौँ। माछाको जस्तो पुच्छार भएको माछा पुछ्रे, हेर्नुहोस् है भाइ बहिनीहरू, यो समस्त शब्द भनौँ। दाजु र भाइ दाजु भाइ, यसरी समास 6 प्रकारका हुन्छन् भाइ बहिनीहरू। विशेष गरेर समास 6 प्रकारका हुन्छन्। एकमा अव्ययीभाव समास, दुईमा तत्पुरुष समास, तीनमा द्विगु समास, चारमा कर्मधारय समास, पाँचमा बहुव्रीहि समास र छमा द्वन्द्व समास। यो गरेर यसरी समास 6 प्रकारका हुन्छन्। समास 6 प्रकारका हुन्छन्। अब समासहरूमध्ये मैले अव्ययीभाव समासबाट सुरु गर्न चाहन्छु भाइ बहिनीहरू। अव्ययीभाव समास भनेको के हो भन्दा अव्यय र अव्यय, अव्यय र अन्य शब्द मिली नयाँ शब्द बन्ने प्रक्रियालाई अव्ययीभाव समास भनिन्छ। अव्यय र अव्यय, अव्यय र अन्य शब्द मिली, अन्य शब्द मिली नयाँ शब्द बन्ने प्रक्रियालाई अव्ययीभाव समास भनिन्छ। यसरी निर्माण भएको नयाँ शब्द पनि अव्यय नै हुन्छ। जुन शब्द नयाँ निर्माण हुन्छ त्यसलाई अव्यय नै भनिन्छ। जस्तै यहाँ हेर्नुहोला, सुन्नुहोला, यहाँ बुझ्नुहोला, भोलि पर्सि भोलि पर्सि अव्यय नै बन्यो नि समस्त शब्द भन्दा। रात दिन विग्रह यसरी रात दिन रात दिन एकै ठाउँमा हुन्छ समस्त शब्द। माथितिर मासतिर, यो पनि अव्यय नै बन्छ। यसै गरी त्यस कारण त्यस कारण जोडेर है भाइ बहिनीहरू। आज्ञाका अनुसार आज्ञानुसार, हेर्नुहोस्, डाँडाको माथि डाँडा माथि, यसरी त्यस अर्थ त्यसर्थ, पेट भरेसम्म भरपेट, दिन रहेसम्म दिनभर। यसरी चाहिँ हामीले अव्ययीभाव समासको निर्माण गर्न सक्छौँ भाइ बहिनीहरू, यसरी बुझ्नुहोला। त्यसै गरी हाम्रो छ दोस्रो तत्पुरुष समास। अब हामीले तत्पुरुष समास भनेको के हो त, तत्पुरुष समास हामीले कसरी बुझ्ने भन्ने कुराको बारेमा तपाईँहरूलाई जानकारी गराउन गइरहेको छु। विशेष गरेर ले, लाई, बाट, द्वारा, देखि, को आदि विभक्ति चिन्ह लोप भएर, विभक्ति चिन्ह लोप भन्नु भनेको हराउनु, विभक्ति चिन्ह हराएर नयाँ शब्द बन्ने प्रक्रियालाई तत्पुरुष समास भनिन्छ। एकचोटि फेरि भाइ बहिनीहरूलाई तत्पुरुष समासको ले, लाई, बाट, द्वारा, देखि, को आदि विभक्ति चिन्ह लोप भएर नयाँ शब्द बन्ने प्रक्रियालाई तत्पुरुष समास भनिन्छ। तत्पुरुष समासको उदाहरण जस्तै रातमा अन्धो रतन्धो, त्यहाँ माको लोप हुन्छ। लोकमा प्रिय लोकप्रिय। अब बाबुलाई ठग बाबु ठग, मनलाई मोहक मनमोहक, कामलाई लायक काम लायक, जाँगरलाई मरुवा जाँगर मरुवा, बाढीले पीडित बाढी पीडित, डरले छेरुवा डर छेरुवा, श्रमले रहित श्रम रहित, ले लोप भयो है भाइ बहिनीहरू यहाँ। बुद्धिले हीन बुद्धिहीन, कुन लोप हो? ले, ले विभक्ति लोप भएको छ है, यहाँ ध्यान दिएर बुझ्नु होला। बुद्धिले जीविका गर्ने बुद्धिजीवी, बुद्धिले जीविका गर्ने बुद्धिजीवी, यसरी हामी पुनः बुझ्न सक्छौँ। तपाईँहरूले यसलाई नै ध्यान दिनुहोला। बाटाका लागि खर्च बाटा खर्च, भान्साका निम्ति घर भान्सा घर, निम्ति लोप भयो यहाँ।
यहाँ बाटाका लागि खर्च, बाटा खर्च हुँदा लागिको लोप हुन्छ, लागि हराउँछ, त्यहाँ विभक्ति चिन्ह हराउँछ। देशका निम्ति भक्ति, देशभक्ति। देशबाट निकालिएको देश निकाला। पथबाट भ्रष्ट, पथ भ्रष्ट, पथबाट भ्रष्ट। वनको मान्छे, वन मान्छे, वनको मान्छे। ध्यान दिनुहोस् है, यहाँ को लोप भएको छ, वनको मान्छे, वन मान्छे। यसरी भेडाको गोठ, भेडी गोठ, भेडाको गोठ, भेडी गोठ, यहाँ को लोप भएको छ है भाइ बहिनीहरू। यसरी हामीले तत्पुरुष समासलाई छुट्याउन सक्छौँ। ध्यान दिएर बुझ्नु होला है, तत्पुरुष समासलाई यो ढङ्गबाट हामीले छुट्याउन सक्छौँ। यसै गरी तत्पुरुष समासलाई यसरी बुझ्नु होला भाइ बहिनीहरू, ध्यान दिएर बुझ्ने प्रयास गर्नुहोला। नजानेका कुराहरू टिपोट पनि गर्दै जानुहोला। मैले अनुरोध गरेँ प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरूसँग। यसै गरी हामी द्विगु समास, द्विगु समासको बारेमा हामी पढ्न गइरहेका छौँ। द्विगु समास भनेको के हो, द्विगु समास केलाई भनिन्छ, हामी त्यसको बारेमा अलिकति जानकारी गराउँछु, ध्यान दिएर सुन्नुहोस्। सङ्ख्यावाचक विशेषण शब्द र समूहवाचक नाम शब्द मिलेर, यहाँ सुन्नुहोस् है, सङ्ख्यावाचक विशेषण शब्द र समूहवाचक नाम शब्द मिलेर नयाँ शब्द निर्माण हुने प्रक्रियालाई द्विगु समास भनिन्छ। ध्यान दिनुहोस् है, सङ्ख्यावाचक विशेषण शब्द र समूहवाचक नाम शब्द मिलेर नयाँ शब्द बन्ने प्रक्रियालाई द्विगु समास भनिन्छ। द्विगु समास भएर बनेका शब्द नाम हुन्छन्। द्विगु समास भएर बनेका शब्द नाम हुन्छन्। यसरी बुझ्नुहोस्। जस्तै सङ्ख्यावाचक विशेषण शब्द, समूहवाचक नाम शब्द, जस्तै दुई बाटाको समूह, दुई सङ्ख्यावाचक विशेषण आएन, दुई बाटाको समूह दो बाटो, यो नाम बन्छ है, दो बाटो नाम। तीन फलको समूह त्रिफला, हरियो बरियो अमला त्रिफला, तीन फलको समूह त्रिफला। यसरी समस्त शब्द यसरी भनौँ। यसरी चार भुजाको समूह चतुर्भुज, चार भुजा, यहाँ हेर्नुहोस् है, सङ्ख्यावाचक विशेषण शब्द आउँछ, चार भुजाको समूह चतुर्भुज। चार बाटाको समूह चौबाटो, ध्यान दिनुहोस्, चार बाटाको समूह चौबाटो। पाँच अमृतको समूह पञ्चामृत, पाँच अमृतको समूह पञ्चामृत। पाँच रत्नको समूह पञ्चरत्न, ध्यान दिनुहोस् है, पाँच रत्नको समूह पञ्चरत्न। त्यसै गरी छ कोणको समूह षटकोण, छ कोणको समूह षटकोण। सात ऋषिको समूह सप्तऋषि, सप्तर्षि, सात ऋषिको समूह सप्तऋषि। सात कोशीको समूह सप्तकोशी, यहाँ ध्यान दिनुहोस्, सात गण्डकीको समूह सप्तगण्डकी। आठ आनाको समूह आठ आना। नवग्रहको समूह नवग्रह। नवरसको समूह नवरस, नौ रसको समूह नवरस। यसरी पनि बुझ्न सकिन्छ, नौ रसको समूह नवरस, नौ गेडीको समूह नौ गेडी, 10 अवतारको समूह दशावतार। यसरी हामी छुट्याउन सक्छौँ। विशेष गरेर द्विगु समासलाई सङ्ख्यावाचक विशेषण शब्द र समूहवाचक नाम शब्द मिलेर नयाँ शब्द निर्माण हुने प्रक्रियालाई द्विगु समास भनिन्छ। द्विगु समास भएर बनेका शब्दहरू नाम हुन्छन् भन्ने कुरा हामीले यसरी बुझौँ। भाइ बहिनीहरू ध्यान दिएर सुन्नुहोला, यसरी बुझ्नुहोला, हामी यसलाई छुट्याउन सक्छौँ। भोलि यो समास र विग्रह गर्न तपाईँहरूलाई परीक्षामा पनि सोध्छ, यसलाई अलिकति ध्यान दिनु आवश्यक छ। यसै गरी हामी द्विगु समासलाई यसरी बुझ्छौँ। अब हामी आउँछौँ कर्मधारय समास। अब कर्मधारय समास भनेको के हो? कर्मधारय समासलाई हामी कसरी चिन्ने, भोलि एक परीक्षामा आउँदा कर्मधारय समासलाई कसरी बुझ्ने भन्ने बारेमा आज हामी म कर्मधारय समासको बारेमा पनि तपाईँहरूलाई जानकारी गराउँछु। कर्मधारय समास नाम नाम विशेषण नाम विशेषण विशेषण उपमान उपमेय तथा आरोप आरोप्य, उपमान उपमेय तथा आरोप आरोप्य मिली नयाँ शब्द बन्ने प्रक्रियालाई कर्मधारय समास भनिन्छ। ध्यान दिनुहोस् है एकचोटि फेरि, नाम नाम विशेषण नाम विशेषण विशेषण उपमान उपमेय तथा आरोप आरोप्य मिली नयाँ शब्द बन्ने प्रक्रियालाई कर्मधारय समास भनिन्छ है। यसरी प्रक्रियालाई कर्मधारय समास भनिन्छ। कर्मधारय समास जस्तै लोग्ने मान्छे, हेर्नुहोस् है, नाम नाम मिले, लोग्ने र मान्छे दुइटै नाम नाम, लोग्ने मान्छे समस्त शब्द। गुरु आमा गुरु आमा, भानिज दाई भानिज दाई, हेर्नुहोस् नाम नाम मिलेको छ। सानी आमा सानीमा, विशेषण र नाम, यहाँ ध्यान दिनुहोस् है, सानी आमा सानीमा, कालो माटो काली माटी, जेठो छोरो जेठो छोरो। हेर्नुहोस् है, जेठो बाठो जेठो बाठो, विशेषण विशेषण यहाँ हेर्नुहोस्। रातो पिरो रातो पिरो, बाङ्गो छिटा बा छिटा। अब यहाँ उपमान उपमेय, गहुँ झैँ गोरो गहुँ गोरो, प्राण झैँ प्रिय प्राण प्रिय, प्राण झैँ प्रिय प्राण प्रिय, कमल मृग झैँ नयन मृग नयन, मृग झैँ नयन भएकी मृग नयनी, मृग झैँ नयन भएकी मृग नयनी, कमल झैँ चरण चरण कमल, मुसल जस्तो धारा मुसल धारा। ध्यान दिनुहोस् है, मुसल जस्तो धारा मुसल धारा, मुसल जस्तो धारा मुसल धारा, चन्द्र जस्तो बिन्दु चन्द्र बिन्दु, चन्द्र जस्तो मुहार चन्द्र मुहार, जान्ने सुन्ने जान्ने सुन्ने, दुःखरूपी समुद्र दुःख समुद्र, भवरूपी सागर भवसागर। यसरी हामीले कर्मधारय समासलाई छुट्याउन सक्छौँ। विशेष गरेर नाम नाम, विशेषण नाम, विशेषण विशेषण, उपमान उपमेय तथा आरोप र आरोप्य मिली नयाँ शब्द बन्ने प्रक्रियालाई कर्मधारय समास भनिन्छ भनेर हामी कर्मधारय समासको बारेमा यसरी बुझ्न सक्छौँ है भाइ बहिनीहरू। अहिलेसम्म हामीले कर्मधारय समास, द्विगु समास, तत्पुरुष समास र अव्ययीभाव समासको बारेमा पढिसक्यौँ भाइ बहिनीहरू। यसमा तपाईँहरूलाई अलिकति केही अप्ठ्यारो लागेका कुराहरू सोध्न सक्नुहुन्छ, किताबमा हेर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ, नजानेको कुरो सोध्न सक्नुहुन्छ है तपाईँहरूले। र यसरी अब फेरि हामी बहुव्रीहि समासको बारेमा पढ्छौँ। हामीले समास 6 प्रकारका हुन्छन् भनेर पढेका छौँ। हामीले चारवटा समासको बारेमा पढिसक्यौँ। अब बहुव्रीहि समास र द्वन्द्व समासको बारेमा हामी पढ्नेछौँ। बहुव्रीहि समास हेर्नुहोस् है भाइ बहिनीहरू, बहुव्रीहि समास भनेको के हो, बहुव्रीहि समास हामीले कसरी छुट्याउन सक्छौँ भन्ने कुराको बारेमा अब भाइ बहिनीहरूलाई बुझाउन गइरहेको छु। अब बहुव्रीहि समास दुई वा दुई भन्दा बढी शब्द मिलेर विशेषण शब्द बन्ने प्रक्रियालाई बहुव्रीहि समास भनिन्छ। दुई वा दुई भन्दा बढी शब्दहरू मिलेर विशेषण शब्द बन्ने प्रक्रियालाई बहुव्रीहि समास भनिन्छ। र यस समासमा समस्त शब्दको अर्थ प्रधान हुन्छ। समस्त शब्द अथवा समास भएका शब्दको अर्थ महत्त्वपूर्ण हुन्छ भनेर यहाँ देखाइएको छ भाइ बहिनीहरू। जस्तै अब बहुव्रीहि समास केलाई भन्ने, कसरी छुट्याउन सकिन्छ भन्दा हेर्नुहोस् है, विग्रह लामो पुच्छर भएको लाम पुच्छरे बहुव्रीहि समास, माछाको जस्तो पुच्छर भएको माछा पुच्छरे। यहाँ ध्यान दिनुहोस् है, माछाको जस्तो पुच्छर भएको माछा पुच्छरे। लाल पात छ जसको लालु पाते, लालु पाते तपाईँहरूले सुन्नुभएको छ नि गीत पनि, लालु पाते नुग्यो भुइँतिर, कि लाउ माया मैतिर, कि लाउ उइतिर, माया नलाउ दुईतिर। लालु पाते, यसलाई छुट्याउन तपाईँहरूलाई आयो भने, भोलि विग्रह गर भनेर आयो भने कसरी गर्ने भन्दा लाल पात छ जसको, लाल भनेको रातो, ध्यान दिनुहोस् है, यस्ता कुरामा बुझ्नुपर्छ। लाल पात छ जसको लालु पाते, रातो माटो छ जहाँ रात माटे, बहुमुख भएको छ जे बहुमुखी। बहुमुख भनेको अगाडि पनि मुख पछाडि पनि मुख भनेको होइन, बहुमुखी भनेको धेरै कुरा जानेको, हरेक कुरामा दक्ष है, यसरी बुझ्नुहोस् है। गोबरको गणेश जस्तो छ जो गोबर गणेश, चराको जस्तो नङ्ग्रा भएको चरी नङ्ग्रे, चार कोष परिणाम छ जसको चार कोसे, चन्द्रमाको जस्तो मुख भएकी चन्द्रमुखी, चराको जस्तो चुच्चो भएको चरी चुच्चे, नाक काटिएको नकटो, स्वाद नभएको बेस्वाद, 10 हात परिणाम भएको 10 हाते, बाघ चालिन्छ जसमा बाघ चाल, दुई जिब्रा भएको दुई जिब्रे, लामा लामा खुट्टा भएको लाम खुट्टे। हेर्नुहोस् है, लामा लामा खुट्टा भएको लाम खुट्टे, चराको जस्तो नङ्ग्रा भएको चरी नङ्ग्रे। यसरी चाहिँ हामी चाहिँ विशेष गरेर बहुव्रीहि समासलाई छुट्याउन सक्छौँ। बहुव्रीहि समासलाई यसरी हामी छुट्याउन सक्छौँ र बहुव्रीहि समासको उदाहरण यसरी हामी बुझ्न सक्छौँ है भाइ बहिनीहरू, ध्यान दिनु होला है। अब बहुव्रीहि समासको बारेमा पनि हामीले पढ्यौँ भाइ बहिनीहरू। अब हामीले अन्तिममा द्वन्द्व समासको बारेमा पढ्नेछौँ। द्वन्द्व समास भनेको के हो, द्वन्द्व समास कसरी छुट्याउने, वास्तवमा द्वन्द्व समास भनेको के हो, यसलाई कसरी छुट्याउन सकिन्छ भन्ने कुराको बारेमा आजको हाम्रो अर्को पाठ रहेको छ र द्वन्द्व समासको बारेमा भाइ बहिनीहरूलाई बुझाउन गइरहेको छु। यसलाई ध्यान दिएर सुन्ने प्रयास गर्नुहोला। तपाईँहरूले यसलाई ध्यान दिएर सुन्ने प्रयास गर्नुभयो भने यसको बारेमा स्पष्ट रूपमा तपाईँहरूले बुझ्नुहुनेछ है। अब हामी द्वन्द्व समासको बारेमा पढ्न गइरहेका छौँ, ध्यान दिनुहोला।
दुई वा दुईभन्दा बढी समान महत्त्वका शब्दका बीचमा रहेका न, र, वा, पनि आदि संयोजक लोप भएर, हेर्नुहोस् है, संयोजकहरू लोप भएर भनेको हराएर, दुई वा सोभन्दा बढी समान महत्त्वका शब्दका बीचमा रहेका र, न, वा, पनि आदि संयोजक लोप भई एउटै शब्द बन्ने प्रक्रियालाई द्वन्द्व समास भनिन्छ। एउटै शब्द बन्ने प्रक्रियालाई द्वन्द्व समास भनिन्छ। र यसरी यहाँ संयोजक शब्दहरू लोप हुन्छ, संयोजक शब्दहरू हराएर नयाँ शब्द बन्ने प्रक्रियालाई द्वन्द्व समास भनिन्छ है। भाइ बहिनीहरू ध्यान दिनुहोस् होला, ध्यान दिनुहोस् है। जस्तै दाजु र भाइ, दाजु भाइ, दुई वा सोभन्दा बढी समान महत्त्वका शब्द भनेको छ है। तपाईँले यहाँ ध्यान दिनु होला, दुई वा सोभन्दा बढी समान महत्त्वका शब्दहरू लोप भएर नयाँ शब्द बन्ने, समान महत्त्वका शब्दहरूको बीचमा रहेका, हेर्नुहोस् है, समान महत्व शब्दहरू लोप भएर भने समान महत्त्वका शब्दहरूको बीचमा रहेका संयोजक शब्द चाहिँ लोप भएर नयाँ शब्द बन्ने प्रक्रियालाई चाहिँ द्वन्द्व समास भनिन्छ है। संयोजक शब्द चाहिँ लोप भएर नयाँ शब्द बन्ने प्रक्रियालाई हामी द्वन्द्व समास भन्छौँ। जस्तै दाजु र भाइ, दाजु भाइ, दाजु र भाइ समान महत्त्वका शब्द भएन। दाजु र भाइ, दाजु भाइ, आमा र बुबा, आमा बुबा, दिदी र बहिनी, दिदी बहिनी, दाल र भात, दाल भात, अन्न र पानी, अन्न पानी, दाल भात र डुकु, दाल भात डुकु, नरुनु नहाँस्नु, रुनु नहाँस्नु। यहाँ ध्यान दिनुहोस् है, नरुनु नहाँस्नु, रुनु नहाँस्नु, नपढ्नु नलेख्नु, पढ्नु नलेख्नु, फल पनि फुल पनि, फल फुल, फल पनि फुल पनि, फल फुल, घाम पनि पानी पनि, घाम पानी, घाम पनि पानी पनि, घाम पानी, माता अनि पिता, माता पिता। यसरी छुट्याउन सकिन्छ है। माता अनि पिता, अनि लोप भयो नि, माता पिता अनि लोप गर्ने। हेर्नुहोस् है, त्यहाँ ध्यान दिनु होला, त्यहाँ चाहिँ संयोजक शब्दलाई हराउने, लोप गराउने अथवा संयोजक शब्दलाई चाहिँ नराखिकन समस्त शब्दको निर्माण गर्ने प्रक्रिया द्वन्द्व समासमा आउँछ। यसै गरी पाप वा पुण्य, पाप पुण्य, पाप वा पुण्य, पाप पुण्य, भएको वा नभएको, भए नभएको, भएको वा नभएको, भए नभएको, फोहोर वा मैला, फोहोर मैला, तन मन र धन, तन मन धन। हेर्नुहोस् है, तन मन र धन, तन मन धन। अब दुई वा सोभन्दा बढी समान महत्त्वका शब्दका बीचमा रहेका न, र, वा, पनि जस्ता संयोजकहरू लोप भएर एउटै शब्द बन्ने प्रक्रियालाई द्वन्द्व समास भनिन्छ। द्वन्द्व समास है त। यसरी हामीले द्वन्द्व समासको बारेमा पनि पढ्यौँ भाइ बहिनीहरू। वास्तवमा समास भनेको दुई वा दुईभन्दा बढी शब्दहरूको मेल भई एउटै शब्द बन्ने प्रक्रिया समास हो र समास भएका शब्दहरूलाई बिगार्ने कार्यलाई विग्रह, छुट्याउने कार्यलाई विग्रह हो भन्ने कुरा हामीले पढ्यौँ भाइ बहिनीहरू। र वास्तवमा समास यसरी बनाउन सकिन्छ। समास 6 प्रकारका हुन्छन् भन्ने कुरा पनि हामीले पढ्यौँ। अब अव्ययीभाव समास, तत्पुरुष समास, द्विगु समास, कर्मधारय समास, बहुव्रीहि समास र द्वन्द्व समास गरेर समास 6 प्रकारका हुन्छन् भन्ने कुरा पनि हामीले पढ्यौँ भाइ बहिनीहरू। अब तपाईँहरूलाई हामीले आज समासको बारेमा यसरी पढायौँ। भाइ बहिनीहरूले यसलाई ध्यान दिएर यसलाई सुन्ने, फेरि पनि सुन्ने, बुझ्ने प्रयत्न गर्नुहोला, प्रयास गर्नुहोला, धेरै धेरै राम्रोसँग पढ्दै अगाडि बढ्नुहोला भन्ने शुभकामना दिन चाहन्छु भाइ बहिनीहरू। यसै गरी पढ्ने हो, सिक्ने हो। हामीले खेल पढाइभन्दा बाहेक अरू खेलप्रति ध्यान दिएर खेल्नुपर्छ, नखेल्ने होइन, केही समय खेल्नुपर्छ, केही समय रमाइलो पनि गर्नुपर्छ, खेलकुदकोमा पनि भाग लिनुपर्छ। जस्तै बाह्य खेलकुदहरू, आन्तरिक खेलसँग सम्बन्धित कुराहरू धेरै कुरामा ध्यान दिनुपर्छ। तर पढाइ पहिलो प्राथमिकता हो, पढाइलाई पहिलो प्राथमिकतामा राखेर अगाडि बढ्नुपर्छ। यसो गर्न सकियो भने मात्रै हामी सफल हुन्छौँ है भाइ बहिनीहरू, नत्र हामी सफलताको शिखरमा पुग्नको निम्ति धेरै गाह्रो छ हैन। उद्देश्य के लिनु उडी छुनु चन्द्र एक, हेर्नुहोस् है, उद्देश्य उडी छुनु चन्द्र एक, माथि पुग्ने उद्देश्य लिनुपर्छ। धेरै राम्रो उद्देश्य लिएर अगाडि बढ्नुपर्छ, सकारात्मक सोच लिएर अगाडि बढ्नुपर्छ। म केही सिक्छु, म केही गर्छु, मैले सिक्नुपर्छ, मैले केही गर्नुपर्छ भन्ने भावना राखेर अगाडि बढ्न सकियो भने पक्कै सफलता प्राप्त गर्न सकिन्छ है भाइ बहिनीहरू। हामी आज आमा बुवाले हाम्रो सबै कुराहरू, हामीलाई चाहिने सबै आवश्यकताहरू पुरा गर्नुभएको छ। त्यस कारणले आमा बुवाले गर्नुभएको कार्यलाई हामीले नबिर्सिकन पढाइप्रति पनि ध्यान दिनुपर्छ, खेलकुदमा पनि गर्नुपर्छ, तर केही समय खेलकुदको लागि, धेरै समय पढाइको लागि यतातिर ध्यान दिन अनुरोध गर्दै भाइ बहिनीहरूको दिन सुखमय बितोस्, राम्रो बितोस् भन्ने कामना गर्दै भाइ बहिनीहरूलाई चाहिँ पढाइप्रति विशेष ध्यान जाओस् भन्ने कामना गर्दै आजको कक्षालाई यहीँ अन्त्य गर्न चाहन्छु। यहाँहरूको जीवन सफल बनोस्, सुखमय बनोस्। हवस् त, धन्यवाद, नमस्कार, जो जो।